होरको जैसी जोरको धामी। ईश्वर नामको कल्पनाले दिग्भ्रमित छ मान्छे। समयसँगै मान्छेले संस्कार फराकिलो पार्यो, सभ्यता फराकिलो पार्ने गतिमा बाटा मान्छेले बनाए ईश्वरलाई। ईश्वर जन्माएपछि उसले मान्छेको जिज्ञासा मार्यो। सट्टामा हर जिज्ञासाको समाधान ईश्वर नै हो भन्ने रोपिदियो ईश्वरवादीहरूलाई। ईश्वरका नाममा उद्दण्डताको पराकाष्ठा छ मान्छे मान्छेमा। हेर तोके, त सबैलाई राम्रो गर्न खोज्छस् तर अरूले बाङ्गो बुझ्छन्। त धेरै थोक गर्न खोज्छस् तर पुग्दैन। तोके, तेरो मनमा बादल छ, मुखमा मादल छ। त धेरै देवतीर्थ घुम्न गइछस्, दामोदर कुण्ड जाँदा भने असिना जसरी हन्दर खाइछस्। तोके, तेरा छोराछोरी नपढेरै हल्लिएर हिँड्दा रहेछन्। स्वास्नीसँग बेला बेलामा झगडा परिरहन्छ। दाजुभाइसँग अंश मुद्दाको सधैँ कचिङ्गल छ। तेरो प्रमोसन 15 महिनाभित्र हुन्छ। भएपछि मलाई भेट्न आइज। यो धमिनीको तँलाई आशीर्वाद छ। तोके आँ गर र निल। थरथर काँप्दै उनले त्यतिका कुराहरू गरेपछि मुख बाएँ मैले। उनले 6-7 गेडा चामल मेरो मुखमा हालिदिइन्, निले। त्यसपछि चामलको गेडासहितको हातले बेसरी हानिन् मेरो निधारमा। मेरो निधारमा हानेको चाहिँ धामीले दिनुभएको प्रसाद हो सर। भरे सिरानीमा हालेर सुत्नुहोला। अवश्य केही न केही सपना देख्नुहुनेछ। त्यसले सरको भोलिको जीवन सुखमय हुनेछ। धाङ्रे राजकुमारले 20-25 गेडा अक्षता दिनुभयो मेरो हातमा। मेरो बारेमा बक्ने चाहिँ मुख्य धामी हुनुहुँदो रहेछ। नाम रहेछ अम्बालिका धामी। त्यही कोठामा लहरै अरू दुई धामीहरू पनि कामिरहेका थिए। तिनै धमिनी र धामीहरू who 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 हा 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 आवाज निकालेर कामिरहेका थिए। उनीहरू श्वास फालेर स्वाँ स्वाँ सुँ सुँ गरिरहेका थिए। पलेती मारेर बसिरहेका थिए। हातहरू हल्लाइरहेथे। टाउको र जिउ हुरीको रुख जसरी चारैतिर फनफनी घुमाइरहेथे। धामीहरू राडीमाथि लिउ, लिउमाथि गलैँचा ओछ्याएर बसेका छन्। उनीहरूकोमा उपचारका लागि जाने र भविष्य देखाउन जाने भक्तहरूलाई भने खाली भुइँमा टुक्रुक्क परेर बस्न भनिँदो रहेछ। म त्यसै गरी भुइँको धुलोमा बसेको छु। धामी, झाँक्री, डाङ्ग्रे, झारफुके, बोक्सी, पिशाच, डङ्किनी सब बकवास भन्ने लाग्छ मलाई। म सानो हुँदा मेरो घर जितपुर फेदीमा टाढा टाढादेखिका मान्छेहरू मेरा पिताजी कहाँ झारफुक गरिदिन पर्यो भनेर ताँती लाग्थे। झारफुकले होइन, औषधिमूलले रोग निको हुन्छ भन्दै वैद्याङको विधिअनुसार बनाएका औषधिहरू दिनुहुन्थ्यो बुवाले। हजुरबुवाले जडीबुटीहरू र तिनले गर्ने उपचार थाहा पाउनुभएको थियो। त्यति ज्ञान बुवा र काका बुवाहरूमा थियो। हाम्रो घरमा धेरै किसिमका जडीबुटीहरू सङ्कलन गरिन्थ्यो, औषधि बनाइन्थ्यो। असुरो, निम, घोडताप्रे, कण्टकारी, आकाशबेली, बाँको, हर्रो, बर्रो, अमला, अलैँची, सुकुमेल, दालचिनी, मह, पाखनबेत जस्ता औषधिहरू सङ्कलन गर्ने र मात्रा मिलाएर रोगीलाई बाँड्ने काम खुबै गर्नुहुन्थ्यो बुवाले। गाउँले र अरू बिरामीलाई औषधिको भन्दा झारफुकमै बढी विश्वास थियो। जति औषधि दिए पनि उनीहरू एकपटक फुकिदिनु पनि पर्यो बाजे भनेर ढिपी गर्थे। बुबा भन्नुहुन्थ्यो, शरीर सफा राख्नु पर्यो, खानेकुरा शुद्ध हुनु पर्यो, ठिक ठिक समयमा सुत्ने उठ्ने गर्नु पर्यो। रोग लागे मन्त्र पढेर केही हुँदैन। मन्त्र त नबुझिने गरी जे भने पनि भयो। मन्त्रले किरा मर्दैन, किरा लागेर अथवा वातावरण नमिलेर रोग लाग्छ। किरा लागेर अथवा वातावरण नमिलेर रोग लाग्छ। औषधि र सफाइले रोग भाग्छ। यही ज्ञान हामी सन्ततिमा पनि सर्यो। पुस्तकहरू पढेपछि र तर्क छलफल गरेपछि थाहा पाएँ, धामी झाँक्री र झारफुक त मान्छेलाई बेवकुफ बनाउने पेसा रहेछ। डोल्पा त धामी झाँक्री र डाङ्ग्रेहरूको जिल्ला हो। 37,000 जनसङ्ख्या भएको डोल्पामा 3500 धामी, 7,000 सहायक धामी, 10,000 डाङ्ग्रेहरू र 3,000 अरू झारफुकेहरूको आँकडा पेश गर्नुभएको थियो अघिल्लो दिन मात्र डोल्पाका पत्रकार विष्णुबहादुर बुढाले। यस हिसाबले जिल्लाको आधाभन्दा बढी जनसङ्ख्या धामी झाँक्री र डाङ्ग्रे कर्ममा लागेका रहेछन्। तिनको बारेमा नजिकबाट अध्ययन गर्ने मौका खोजेको थिएँ मैले। डोल्पा जिल्लाका कार्यालयहरूमा काम गरिरहँदा कर्मचारीले पटक पटक धामी धमिनीले चमत्कार गरेको, रोग निको पारेको र भविष्य खुलस्त बताएको गरिरहन्थे। जिल्ला समन्वय समितिका लेखा अधिकृत राजकुमार केसी डोल्पाकै हुनुहुँदो रहेछ। उहाँ दुनैको सबैभन्दा शक्तिशाली मानिएकी धमिनी अम्बालिका केसीको छिमेकी पनि। म त डाङ्ग्रे हुँ नि सर, अम्बालिका धमिनीको। भोलि बिदा छ, धमिनी र अरू धामीसँग भेटाउँछु हजुरलाई भन्नुभएको थियो राजकुमारजीले। मसँगै जानुहुने भयो भवप्रसाद रोकाया, शोभाकर ज्ञवाली, लेख थापा र निमबहादुर ओली। बिहान 7 बजेतिर जिल्ला प्रहरी कार्यालयलाई बायाँ पारेर उकालो चढ्यौँ। दायाँतिर जिल्ला प्रशासन कार्यालय सुनसान थियो। दुनै बजारमा भने मान्छेहरू उकालो ओह्रालो दायाँ बायाँ मसिना सडकमाथि चलायमान भइरहेथे। गोलाबाट भर्खरै कमिलाहरू छरिए झैँ भइरहेथे बजारका मान्छेहरू।
घमाइलो थियो दिन। चिसोले सेकिरहेको बेला आकाश छोप्ने अग्ला डाँडाहरूबाट घाम फाल हाल्दा मन पहेँलो भएको थियो। दुनै बजारभरि धकमक्क फुलेका सयपत्रीहरू, ठिङ्ग उभिएर घाम नै घाम उभिएका जस्ता सूर्यमुखीहरू, हावासँग छिल्लिरहेका बैंसका चिल्ला पातहरू र झाडी झाडीमा हरिहल्ल हल्लिरहेका बरेला, करेला र फर्सीका लहराहरूले मनमा काउकुती लगाइरहन्थ्यो। ती सबैले सम्झनाका झ्यालहरू खोलिरहेथे र उत्सुकताका बाह्रखरी बिउजाउँदै थिए। कता कता छुटेका दोभरले स्पर्श गर्न आए झैँ लाग्दै थियो मलाई। सर, मध्य डोल्पा र तल्लो डोल्पा दुई पटक असाध्यै रमाइलो हुन्छ। हरिलो भरिलो फलफुल तरकारी भेट्ने भए वर्षा र शरद ऋतु, हिउँ नै हिउँले धपक्क ढाकेको हेर्ने भए हेमन्त र शिशिर ऋतु। अरू बेला उजाड हुन्छ, जताततै सुक्खा, जताततै पात लहरा र घाँस नै नभएको एकोहोरो धुले बतासले सेकिरहने। उपल्लो डोल्पा त सधैँ सुक्खा, सधैँ हिउँ। भौप्रसादजीले भन्नुभए जस्तो डोल्पोले खास घुम्टो खोल्ने बेलामा पुगेको छु म दुनै। मेरी डोल्पो हेरेर म अगाउँदिनँ। बजारभरि छरिएका जैतुनका पात पातमा मेरी मायालु डोल्पोलाई हेर्छु। पहाड, जङ्गल र मान्छे बिउजाउँदै हिँडेकी भेरीको आवाजमा म मेरी मायालुको सम्बोधन खोज्छु। भेरीसँग म क्षण क्षणमा बोलाइरहन्छु उनलाई, डोल्पो, ओ डोल्पो। फुलहरू, पातहरू सबै सबै मेरी मायालु नै हुन्। दुनै बजारको पूर्वतिर सिरानको चौबाटोमा खच्चर र घोडाका बथानहरूको तन्मयपूर्वक घाँस खाइरहेथे। उत्तर पूर्वबाट बाक्लो कुहिरी झऱ्यो र बिस्तारै सुमसुमाइरह्यो सबै मान्छे, जनावर र रुखपातहरूलाई। घोडा र खच्चरको तन्मयता र कुहिरोको उन्मुक्त स्पर्शमा मैले मेरी मायालुको लयालु उमङ्ग भेटिरहेँ। दुई तले घर, माथिल्लो पुरै माटोले छापिएको, 25-30 जना बस्न मिल्ने खाली धरान। त्यसको भित्तापट्टि दुई कोठा, आँगनमा झन्डै 60 फिट अग्लो लिङ्गो गाडिएको, लिङ्गोमाथि फरफराइरहेको पञ्चरङ्गी लुङदर, लुङदरमा पहेँलो, हरियो, रातो, सेतो र निलो रङका वस्त्रहरू गाँसिएका, लिङ्गोको टुप्पामा पर्गलो आलम ध्वजा पताकाहरू बाँधिएका। कुनै भव्यतव्य नपरोस्, शुभ काम होस् भनी देवताको नाममा पर्गलो छुट्याएर बाँधिने रहेछ। त्यही लिङ्गोमा जोडेर टाँगिएका डोरीहरूमा बौद्ध मन्त्र लेखिएका कपडाका टुक्राहरू लामा मालाहरूले झैँ फरफराइरहेका। घरको आँगन भर्खर लिपिसकिएको, माथिल्लो तलाको माटो छापिएको छानोको छेउभरि राता पहेँला सयपत्रीहरू फुलिरहेका, बीचमा भर्खर गोबरले पोतिसकेको। माथिल्लो तलाको दुई कोठाको बाहिरपट्टि ठुल्ठुला दमाहरू, कितका ठुला ठुला कराईहरू, घण्टहरू, त्रिशूलहरू झुन्ड्याइरहेको। एक छेउमा गुचमुच्च परेर बसिरहेका नरसिंगा, सनै, ढोलक, ट्याम्को, झ्याली बजाउनेहरू। बाँकी भागमा छरीभरि परेर चिसो भुइँमै थचक थचक बसिरहेका बुढाबुढीहरू, काखे बालक च्याप्नेहरू, गर्भवतीहरू, सुइँखुट्टेहरू, लट्टा काट्न नभ्याएकाहरू, खेतीपाती, पशुपालन, बन्द व्यापार सबैबाट असन्तोष बेहोरेकाहरू, सबै दुःख नै दुःखका बन्जर चट्टानहरू जस्ता। अदृश्य शक्तिले रोग, भोक र शोक तीनवटै उनीहरूलाई उपहार दिइरहेछ र त्यो रोक्ने भनेको तिनै धामी, धमिनी र दाङ्ग्रे बाहेक कोही छैनन् भन्ने ठम्याइ पोख्छन् तिनीहरू। झ्यालबाट छिरेको चट्याङले छोए झैँ आत्तिएको देखिन्छ उनीहरूको मन। धामी परम्परा सुदूरपश्चिम र मध्यपश्चिम मात्र होइन, खसहरूको बाहुल्यता भएको सबै ठाउँमा रहेको अध्ययन गरेको थिएँ। कुलान्या अर्थात् कुलदेवता पूजा धामी परम्पराकै एक अवशेषको रूपमा अघि बढेको छ। यो मस्तो मान्ने परिवारसँग जोडिएको छ। मस्तो मान्ने चलन खसहरूमा रहे पनि मध्यपश्चिमको कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लामा फैलिएको छ। मान्छेले देवी देवताको परिकल्पना मात्र गरेन, त्यस्ता देवी देवताहरू कुनै न कुनै रूपमा मान्छेको आङमा पसेर, शरीरमा पसेर मुखबाट देवता बोल्छ भन्ने विश्वास अघि बढ्यो। देवता धामीको शरीरमा मात्र चढ्छ भनेर समाजमा धामीहरू विशेष पूजनीय बन्न थाले र उनीहरू आफूलाई देवताको रूपमा समाजमा प्रस्तुत गर्न थाले। आर्यहरूले नै मस्तो जन्माएर यसको उद्गम कर्णाली हो भन्ने पढेको थिएँ। यो कुरा बताएँ मैले निमबहादुरजी र अरू साथीहरूलाई। धामीहरू पर्तुन थालिसक्नुभयो सर, अर्थात् काम्न थालिसक्नुभयो सर, अब भित्र जाउँ। डाङ्ग्रेले हामीलाई माथिल्लो तलाको मुख्य कोठामा लैजानुभयो। भोजकला दवाडी, शोभाकर र भौप्रसादहरू अगाडि नै त्यहाँ पुगिसक्नु भएको रहेछ। तीन धामी धमिनीहरू उफ्री उफ्री पतुरिरहेछन्। मस्तो महारानी, मस्तो महाराजको जय होस् भनेर डाङ्ग्रे र अरू भक्तहरू जय जयकार गरिरहेछन्। कोठामा लेकको धुप्पी, देवदार र लोत सल्लोको धुपको बास्ना चलिरहेछ। राता र सेता ध्वजाहरू सिलिङमा झुन्ड्याइएका छन्। भुइँमा पनि गाडिएको छ। मजेरीमा देव पूजा गरिएको छ। भुइँभरि चामल छरिएको छ। नाङ्लाभरि चामल छ। बीचमा दियो बालेको छ। उच्च आसनमा अम्बालिका धमिनी, त्यसपछिका आसनहरूमा अरू दुई धामीहरू छन्। भक्तहरू पङ्क्तिबद्ध ढोकाबाट छिरिरहेछन्। सुरुमा मूल धमिनी अम्बालिकालाई र त्यसपछि अरू दुई धामीलाई ढोग्छन्। सयपत्री, धुपी, मखमली, बाह्रमासे फुलहरू, चामलका पोकाहरू, हरियो मकैका घोगाहरू, नोटहरू छन् हात हातमा। त्यो सबै सुरुमा धमिनीलाई र त्यसपछि अरू धामीलाई चढाइरहेछन्। भक्तहरूले सयपत्रीको माला, सुपारी फुलको माला, धुपीको माला पहिराइदिएर उनीहरूको अनुहार छोपिएको छ।
धमिनी र धामीहरू मन्दिरमा भगवान बसेको धपमा आशीर्वाद दिँदै बसिरहेछन्। कोही रुँदै, कोही कराउँदै, कोही खुसीले मैमत्त हुँदै दर्शन गरेर कोठा बाहिर निस्किरहेछन्। ड्युटीवाल प्रहरी झैँ डाङ्ग्रेहरू ठाउँ ठाउँमा उभिएका छन्। भक्तहरूले धामी धमिनीसँग बढी समय बोल्न थाले भने राजाका आठ पहरियाले जनता हुत्याए झैँ पाखुरामा समातेर बाहिर निकालिहाल्दा रहेछन्। वातावरण पुरै बेग्लै छ, मानौ स्वयं देवता नै त्यहाँ प्रकट भइरहेछ। भक्तहरू निरीह छन्, झन् झन् निरीह बनाउने क्रम जारी छ। अब एक घण्टा सबै भक्तहरूलाई बाहिरै रोक, यहाँ हाकिम साहबहरूलाई दर्शन गराउनु पर्यो। अब 2 घण्टापछि मात्र धमिनी र धामीहरूले हेर्ने काम गर्नुहुनेछ। डाङ्ग्रे राजकुमारले चिच्याएर घोषणा गरेपछि बाहिरपट्टि दलानको भुइँमै थचक्क बसे भक्तहरू। कस्तो चिसो भुइँमा बसाएको होला, दरी दिए पनि हुन्थ्यो होला नि बस्नलाई। भोजकलाजीले हाम्रो मनको कुरा बोल्नुभयो। हामी भित्र पस्यौँ। बस्ने ठाउँ होला, तातो न्यानोमा बसेर कुरा गर्न पाइएला धमिनी र धामीहरूसँग सोचेका थियौँ। हाम्रो अड्कल चेत भयो। त्यही चिसो भुइँमा टुक्रुक्क टुक्रुक्क बस्यौँ, खाली पाइताला धुलोको दङ्गुरमाथि टेकेर। घुँडा टेकेर बसेको राम्रो, देउताको अघिल्तिर फुर्ती गरेर बस्न सुहाउँदैन, डाङ्ग्रेले भने। हामीले त्यसै गरेनौँ। धमिनी र धामीहरू कामिरहेको देख्दा घर नै भूकम्पले कामे जस्तो भइरहेथ्यो। तिनीहरू बुद्रुक बुद्रुक उफ्रँदा कुन बेला तलामै प्वाल पर्ने हो भन्ने आशंका जाग्थ्यो। टोके, त निकै कष्टसित यहाँ आइपुगिस्। तैँले मेरो दर्शन पाउने कुरा अघिल्लो जन्ममै लेखेको थियो। हाम्रो पङ्क्तिको अघिल्लोपट्टि म थिएँ र मेरो भूत भविष्य वर्तमान हेर्दै थिइन् अम्बालिका धमिनी। मेरो बारेमा जे बताउँदा पनि टोके टोके भनेर सम्बोधन गर्थिन् तिनी। यो हाम्रो लागि नौलो शब्द थियो। अहिलेतिर फुल अक्षता चढाइरहेका डाङ्ग्रेलाई सोधेँ मैले, के हो यो टोके भनेको? टोके भनेको बाबुआमा नभएको, केही ज्ञान नभएको, शक्ति क्षमता केही नभएको पशु जस्तै होस् भनेको। त्यति साह्रो होच्याएर बोल्नु र पशुलाई झैँ चिसो भुइँमा नाङ्गा खुट्टा टेकाएर बस्नु लगाउन हामीलाई अलि मन परेन। धामी कोठा बाहिर एकनासले पञ्चै बाजा बजेकै बजै छ। मूल धमिनी अम्बालिकाले मेरो बारेमा सबै कुरा बकिसकेपछि भनिन्, टोके, तँ बेला बेलामा मेरो दर्शन गर, तेरो पुरपुरमा ज्योति बल्छ। चामल समातेको हातले मेरो निधारमा थोक्दा तिरमिरी फुल देखेँ मैले त। सर, धमिनी देवताले हजुरलाई विशेष प्रसाद दिनुभएको। यो घरमा लगेर राखेपछि भूत प्रेत डाकिनी बोक्सी सबै भाग्छन्, सन्तान र गाईबस्तुको रक्षा हुन्छ। यसलाई बिदो भन्छन्, लिनुहोस्। धमिनी अम्बालिकाले दिएको बिदो लिएँ मैले। सर, अब उहाँ धामीजीको दर्शन गर्नुहोस्। हेर्नुहोस् त कस्तो जोरसँग पतुरिरहनु भएको छ। साक्षात् देउता आएका छन् उहाँको आङमा पनि। जय मस्तो महाराज, यो बालक अज्ञानी छ, यसले जानेर नजानेर धेरै भुल र गल्तीहरू गरेको छ। यसका गल्तीलाई क्षमा दिएर यसको ज्यान र घरको दुष्ट आत्मा हटाएर कल्याण गरिदिनु पर्यो प्रभु। घुँडा टेकेर डाङ्ग्रेले मेरा लागि प्रार्थना गरिदिए। क्वाँ क्वाँ र फाँ फाँ गरेर उफ्रिरहेका धामी झन् माथिल्लो र तल्लो तल्ला नै भत्काउला झैँ गरेर उफ्रिन थाले। खाम खे अखाम खे, दाम दे ददाम दे, लामले ललामले, मन्त्र हो कि के हो बुझ्दै नबुझ्ने भाषामा मन्त्र जपे झैँ भत्याउन थाले। टोके, त घुँडा टेकेर बस्नु पर्थ्यो, देउता थानमा घुँडा नटेकी बसिस, घमण्ड गरिस्। पतुर्दा पतुर्दै ड्याम्म पड्काए मेरो पिठ्युमा। फेरि पतुर्ने क्रम जारी छ। टोके, तेरो पुत्र तँलाई तेर्दैन, तेरी कन्या तँसँग झगडा गरिरहन्छे, तेरी सिउदिनीले तँलाई धेरैचोटि लात मारी, कुटीपिटी दाँत गाडेर टोकी, तेरो पिठे घर बसेर खाइरहन्छ, गाउँघरमा हिँडेर मोज मस्ती गरिरहेछ, तेरो ताप हेर्दैन। तैँले जति कमाए पनि पुग्दैन, चाल्नुमा पानी हाले जस्तो छ, कमाएको जति खर्च भइहाल्छ। टोके, त ठुलो मान्छे हुन्छस्, समाजले तँलाई ढोक्छ, तर तेरो मनमा सधैँ बादल जसरी पीर मडारिरहन्छ। टोके, त देशको सिन्दुर लाउने मान्छे रहेछस्, तेरा हाकिमले तँलाई दुःख दिन्छन्, तँभन्दा तलका कर्मचारीले तँलाई तेर्दैनन्, तँलाई लडाउन खोज्नेहरू चरालाई लखेट्ने बाज जसरी पछि लागेका छन्। यो बिडो लगेर पूर्वतिर चढाइदे, सबै सखाप हुन्छन्। टोके, त मस्तो भक्त होस्, तेरो पुर्खामा कोही ठुलो मस्तो थियो। आदि मस्त, खापर मस्त, काला मस्त, रुमाल मस्त, धडार मस्त, थार्पा मस्त, बानी मस्त, कावा मस्त, मण्डली मस्त, दुधे मस्त, दारी मस्त गरी 12 प्रकारका मस्त छन्। यी महादेवका सेवक हुन्। यी सबैलाई मान, पूजा गर।
तेरा पशु फस्टाउँछन्, तेरा सन्तान दर सन्तान उँभो लाग्छन्। धोके, तेरो 3 वर्षमा मान बढ्छ, 3 वर्षमै छोरा पाउँछस्, 2 वर्षमा घर बनाउँछस्, 1 वर्षमा जग्गा खरिद्छस्। तँलाई मेरो आशीर्वाद लुला। चामल च्यापेको हत्केलाले ड्याम्म पड्काए मेरो निधारमा। म त तिरिमिरी झ्याइँ भने। कालो निलो भयो अनुहार, अलिअलि रिस पनि उठ्यो। धामीले जति जोडले बिदोले हाने र जति धेरै बल निकालेर पतुरे त्यति राम्रो हुन्छ सर। नातिन सर, यो त देवताले आशीर्वाद दिनुभएको हो त। कति भक्त त धामीको त्यो लपेटो सहन नसकेर भुक्लुक्कै ढल्छन्, कति बेरपछि देउताले नै जगाउँछन्। यतातिर एउटा उखान पनि छ, होरको जैसी जोरको धामी। चिना बनाउँदा होर मिलेको छ भने मात्र जैसीले ज्योतिष भविष्यवाणी मिलाउन सक्छ। धामी जति बलियो भयो, जोडले उफ्रने, थाल ठोक्ने, बिरो हाल्ने भयो, उसकोमा मात्र देवता आउँछन्, उसले मात्र देवता थाम्न सक्दछ। अर्को दाङ्ग्रेले अर्थ्याए। धमिनी र धामी पूजा कोठामा अद्भुत आवाजमा चिच्याइरहेछन्। पूजा कोठा बाहिरको छानामा अन्दाजी 50-60 जना मान्छेहरू कङ्कला आवाजले धमिनीको जय, धामीको जय, मस्तो महाराजको जय, मस्तो देवीको जय भनेर चिच्याइरहेछन्। दमा, ट्याम्को, नरसिंगा, सनै, ढोल, झ्याम्टाहरूले आवाजले दुनै बजार मात्र होइन, वरिपरिका डाँडाहरू समेत थर्काइरहेछन्। सबै कराइरहेछन्, सबै चिच्याइरहेछन्। कसैले बोलेको कसैले सुन्दैन, कसैले बुझ्दैन। आवाज नै आवाजले भयावह स्थिति छ। म पूजा कोठाबाट बाहिर निस्केँ। म पछाडिको क्रममा देखाउँदै थिएँ। बाहिरपट्टि चिसो माटे छानामा लडेका छन् शारीरिक र मानसिक रोगीहरू। दुःख पाउनुको कारण खोतल्न त्यहाँ पुगेका छन्। अन्यायमा परेका न्याय खोज्न पुगेका छन्। सपनाको अर्थ र विपनाको बाटोको भ्यौ नपाएर गाँठो फुक्ने आशामा पुगेकाहरू पनि छन्। उनीहरूको मन खोतल्न खोजेँ मैले। सबैले धामी धमिनीकोमा पुग्नुको अर्थ बताए। गएको हिउँदमा गाउँमा हिँड्दै थिएँ। एउटी विधवा बड्डीले जाडो छ भोकाएको होला, लगड खाऊ भनी। खाएँ। भोलिपल्टदेखि त म दुब्लाउँदै गएँ। पछि गाउँलेबाट थाहा पाएँ त्यो बड्डी साह्रो बोक्सी पो रहेछ। धमिनीले त्यस्ता बोक्सीको आँखा फुटाइदिन्छन् भनेर आएको। मेरो घर अघिल्तिर मध्यरातमा एउटी फलामे बोक्सी ओहोर दोहोर गर्छे। कहिलेकाहीँ त कुहिरो लागेको कालो रातमा देवदारका रुखहरू नै हात हातमा बोकेर उड्दै आकाशतिर जान्छे। रुख भएको ठाउँमा खाली हुन्छ, केही हुँदैन। झिसमिसे बिहान उसै गरी हातमा ल्याउँछे र जहाँको तहीँ राखिदिन्छे। अघिल्लो दिनसम्म हरियो भएको रुख भोलिपल्ट गाउँलेले हेर्दा खङरङ्ग सुकिरहेको हुन्छ। त्यो बोक्सी राति हिँड्न थालेपछि गाउँका धेरै खच्चर मरे, कुकुरहरू रोगी हुन थाले, मान्छेका बच्चाहरू गाउँभर रोगी नभएको कुनै छैन। मेरी ज्यानलाई पनि भेदी छ, दुब्लाउँदै सिन्को जस्तो भइसके। पाकेको केरा जस्तो पहेँलपुर छ ज्यान। केही खान मान्दिनँ, ओछ्यानबाट उठ्नै सक्दिनँ। धामी धमिनीलाई समस्या बिसाउन आएको। मेरो गाउँ लाहा हो। गएको जेठ महिनामा जुफालबाट घर फर्कँदा रात पर्यो। घर पुग्न 1 घन्टा वरैबाट देखेँ मेरो आँगनमा त आगो दन्दनी बलिरहेछ। आगो बल्ने त्यो पनि मध्यरातमा, कारण नै थिएन। म चकित हुँदै गएँ। अलि अगाडि गएपछि आगो झ्याप्पै निभ्यो। त्यसको सट्टा पहाड जत्रो सेतो घोडा उभिएको देखियो। घोडामाथि अर्को ठुलो पहाड जत्रो मान्छे बसेको र घोडालाई यता र उता घुमाइरहेको देखियो। त्यो घोडाले त हाम्रो गाउँका घरहरू नाग्दै नाग्दै हिँड्यो। लौ के हो यस्तो? म मुटु कमाउँदै घर पुगेँ। घरमा जहान छोराछोरीलाई भने, यहाँ त आँगनमा आगो बलेकै छैन, त्यति ठुलो घोडा र मान्छे हिँडेको पनि थाहा पाइएन भने। त्यसपछि मध्यरातमा 5 पटक देखिसकेँ। त्यो दिनदेखि मेरो मुटु खाएको खाइ छ, टाउको दुखेको दुखै छ। जति कमाएर ल्याए पनि घरमा पुग्दैन। धमिनी र धामीलाई त्यो नाश पारिदेऊ भन्न आएको। मेरा 6 घोडा र 11 खच्चर चरणमा छोडेको उतैबाट कसैले चोर्यो, पत्तै भएन। 2 महिना भइसक्यो, पत्ता लगाउन आएको। हाम्रो गाउँभन्दा माथिल्लो पहाडमा एउटा ओदार छ। रात परेपछि जहिले पनि ऐयानी मरेनी, म गाउँका मान्छे खान्छु, मलाई कुट्यो, मलाई मार्यो, बचाओ भन्ने आवाज आइरहन्छ। मेरै आँगनमा राति सिपाहीहरू हिँडे जस्तो आवाज आउँछ। घरको परतिर एउटा काठे साँगु छ। साँझमा त्यो साँगु तर्न खोज्यो भने टाउको नभएको एउटा सल्लोको रुख जत्रो मान्छेले छेक्छ। आँखा खोल्नै दिँदैन, हिँड्न पाइला पनि चल्दैन, मुटु नै बन्द हुन खोज्छ। मेरो गाउँको रोकायाको छोराले मेरो छोरालाई रक्सी खाएर पिटेछ, एउटा हात भाँचिदियो। उल्टो मेरो छोराले भिडबाट खसालेर मार्न आँटेको भनेर पुलिसकोमा उजुरी दिएछ। 3 दिन भयो उसको र मेरो दुवैको छोरा पुलिस चौकीमा थुनामा छ। धमिनी र धामीले रोकायालाई बोलाएर मुद्दा नगर चुप लाग भनिदिए हुन्थ्यो भनेर आएको। मेरो छोरा हिजो घरबाट हिँड्यो, अहिले ऊ हटारू छ, परदेश जान लागेको। परदेशमा निकोसँग पुगोस्, राम्रो कमाओस्, बरु फर्केपछि भेडी चढाउला, बोका चढाउला भन्न आएको। म पहाडा गाउँको रोकाया हुँ। दुनैमा बस्ने ताराली मगरकी छोरीलाई म असाध्यै मन पराउँछु। अहिले हामी दुवै सँगै कलेज पढ्छौँ, तर उसले मलाई वास्तै गर्दिन। हाम्रो यी धमिनी र धामीले मलाई मन परेको, तर मलाई वास्ता नगर्ने केटीको नाममा मौरो मन्तरे भने त्यो मौरो केटीको शिरमा गएर बस्छ। त्यसपछि त मैले जे भने त्यही मान्छे उसले। हाम्रा साथीहरूले धमिनी र धामीहरूलाई मौरो मन्तर्न लगाएर आफूलाई मन परेको केटी हात पारेका छन्। म त्यसैका लागि यहाँ आएको। मोहनी लगाइदिन खप्पिस छन् यी धामी धमिनीहरू। त्यहाँ भेला भएका मान्छेहरू सबै कुनै न कुनै समस्याहरू बोकेर आएका थिए। तिनीहरू 12 भाइ मस्तो र नवदुर्गा भवानीद्वारा नै यो संसार चलेको छ, यो संसारमा राम्रो नराम्रो जे हुने हो त्यो सबै उनीहरूबाट नै हुने हो भन्ने विश्वास प्रकट गरिरहेथे। धामी र धमिनीहरू भने मस्तो र नवदुर्गा भवानीकै रूप हो। उनीहरूले पतुर्न थालेपछि धामी र धमिनीको शरीरमा मस्तो र नवदुर्गा भवानीकै साक्षात रूपमा प्रकट हुन्छन् भनिरहेथे। सर, कर्णाली अञ्चलमा धामी धमिनी भनेका डाक्टर, प्रशासक, सुरक्षाकर्मी, विश्लेषक, न्यायाधीश सबै हुन्। जस्तोसुकै रोग भए पनि धामी नदेखाई कसैलाई चित्त बुझ्दैन। प्रशासनिक काममा जिल्ला प्रशासन र स्थानीय प्रशासनले जे जस्तो प्रणाली अपनाए पनि धामीको स्वीकृति बेगर जनता मान्नेवाला छैनन्। धेरै उदाहरण छन्, तिप्लाका धनबहादुरले वास्तविकता प्रस्ट्याए। धर्म र देवताका बारेमा आफूले पढेको कुरा सम्झना बौरियो ममा। मान्छेमा कल्पनाशीलता छ। कल्पना गर्दा गर्दै मान्छेले देवता जन्माए। देवता पनि दुई किसिमका हुन्छन् भन्ने कल्पना गरे उसले। एक थरी पवित्र देवता, अर्को दूषित देवता। पवित्र काम गर्ने देवतालाई कर्मकाण्ड गरेर खुसी पार्न थालियो। दूषित काम गर्ने देवतालाई अभिचार गरेर खुसी पार्ने चलन चल्यो। अभिचार भन्नाले मारन, मोहन, उच्चाटन र वशीकरण प्रचलनमा ल्याइयो। धामी, बोक्सी, झारफुक र तुनामुना अभिचारसँगै जोडिएर अघि बढे। मस्तो, नदुर्गा भवानी, भूत, प्रेत पनि दूषित देवताकै प्रकरणमा देखा परेका छन्। मान्छे भवितव्य स्वरूप आगोले जलेर, भिरबाट खसेर, रुखबाट खसेर, घर, गाडी, कारखानाले थिचिएर, नदी वा तालमा डुबेर आत्महत्या गरेर मर्न सक्दछ। त्यो प्राकृतिक कुरा हो, दैवी कुरा होइन। मस्तो र दुर्गा भवानीका अनुयायीहरू त्यस्ता घटना भएपछि ती मान्छेहरूको आत्माले पिशाच, भूत, प्रेतको रूप धारण गर्दछन् र तिनीहरूलाई धामी झाँक्री बकाएर खली खुवाएर ठिक पार्नु पर्दछ, अन्यथा तिनीहरूले तर्साउँछन्, स्वास्थ्य बिगार्छन्, जनधनको नोक्सान पुर्याउँछन् भन्ने विश्वास कर्णाली अञ्चल लगायत अन्य क्षेत्रमा समेत प्रबल पाइन्छ। हिन्दू संस्कारमा धार्मिक नेतृत्व पण्डित, पुरोहित, ब्राह्मण, कर्मकाण्डी पुजारीहरूले गरेको पाइन्छ। तर मस्तो र दुर्गा भवानीका अनुयायीको बाहुल्यता रहेको कर्णाली प्रदेशतिर भने धामी धमिनी, झारफुके, तन्त्रमन्त्र गर्नेहरूकै बोलबाला हुन्छ। समाजले उनीहरूलाई नै श्रेष्ठ मानिरहेका हुन्छन्। जाजरकोटका धनबहादुर बुढालाई त्यही बताएँ मैले आफूले जानेका कुरा। म पनि मस्तो पूजक परिवारमा जन्मे हुर्केको मान्छे हुँ। हामी हरेक मङ्सिर पूर्णिमामा मस्तो विधिअनुसार कुलदेवताको पूजा गर्छौँ। कार्तिक मङ्सिरमा फलेको पहिलो बाली यज्ञ होम गरेर मात्र नुहागी खान्छौँ। दसैँमा राखिएको जमरा होस् या गाई भैँसीको दुध, दही, नौनी देवतालाई चढाएर मात्र खाइन्छ। धनबहादुरले आफ्नो संस्कार बताउँदा मैले आफ्नो संस्कारसँग मेल खाएको सम्झेँ। आखिर खस जातिमा मस्तो पूजा पद्धतिले संस्कारगत मान्यता पाएकै छ। मध्याह्न 12 बजेतिर हाम्रो समूहका सबै सदस्यलाई धामी धमिनीले हेर्ने कार्य सकियो। सर, यो हजुरका लागि धमिनीले विशेष रूपमा प्रसाद पठाउनु भएको। रातमा एक्लै कोठामा बसेर यो खानुहोला। यसले एक महिनाभित्रै विशेष फल पाउनुहुनेछ। उहाँ त साक्षात् भगवान नै हो नि सर। हुन त डोल्पाको थल, रह, लाउन, मुकोट, सर्मी, लाहा, सुई, नर्कु, जुफाल, रिमी जस्ता गाउँहरूमा 101 धामी धमिनी छन्। यही दुनैमा 25 भन्दा बढी नै छन् धामी धमिनीहरू। अम्बालीका धमिनी झन् शक्तिशाली छन् क्या सर? एक दाङ्ग्रेले मलाई एक घोगा मकै हातमा थमाउँदै बोले। सर, नेपालमा शाहवंशीय राजतन्त्र नाश हुनुको कारण थाहा छ हजुरहरूलाई? यसको बेली विस्तार लगाउनु भयो राजकुमार डाङ्ग्रेले। 55 सालतिरको कुरो हो। डोल्पाको थल गाउँमा धामी नारायणहिटी दरबार गएछन्। डोल्पाको थल गाउँका धामी नारायणहिटी दरबार गएछन्। राजा ज्ञानेन्द्र राजगद्दीमा आसीन थिए। धामीलाई त्यहीँ बोलाइयो। त्यहाँ धामीलाई बस्न समेत भनिएन। धामी टुक्रुक्क भुइँमा बसे। केही खान समेत दिएन। त्यसपछि धामीले श्राप दिए। उनी राजगद्दीबाट टाढिनु पर्यो। हामी धामीको आँगनमा ओर्लियौँ। छेउमा गाई बाँधिएको थियो। आँगनको पूर्वपट्टि एक बुढा लडिरहेछन्। उनको अनुहार र शरीरमा आला घाउहरू थिए। के भयो दाइ, कसरी लड्नु भएको? मैले उठाउँदै सोधेँ। त्यो ढुङ्गा नै यस्तै छ, मान्छे देख्नै हुँदैन, लडाइहाल्छ। आन्द्रा समेत निस्कने गरी बोल्नुभयो दाइ। फेरि भन्नुभयो, मलाई त देखे कि छदाउँछ। जोइ त्यति ठुली धमिनी, पोइको यो हालत छ। त्वाँटबहादुर हुन् क्या यी दाइ त। 24 घन्टे आफू हँसुर्न नजाने, ढल्दा ढुङ्गालाई दोष। वनपाले थिए, पिएरै जागिर चट भयो। धमिनीले अवक्ष केही छुन हुँदैन, देउता आइहाल्छन्। बुढा यस्ता, धमिनीकी छिमेकी बहिनीले प्रस्ताउनु भयो हामीलाई। देउता पनि आउन जान्ने, गल्ती गर्नेलाई ठेगान लगाउन नजान्ने रहेछन्। भोजकला बहिनीले मनका कुरा निकाल्नुभयो। हामी फर्क्यौँ। ठुली भेरीमाथिको झोलुङ्गे पुल छ्यार्ल्याङ छ्यार्ल्याङ पार्दै। नयाँ मान्छेले धमिनी र धामी भेट्न जानु पूर्व नै जानकारी दिनुपर्ने रहेछ। खबर लानेले नै धामीलाई भेट्न आउनेको बेली विस्तार लगाउनु पर्ने रहेछ। त्यही जानकारी अनुसार मिलाई मिलाई बग्दा रहेछन् धमिनी र धामीले। भवप्रसाद र शोभाकरको निचोड निस्क्यो। हरेकको घर परिवारमा समस्या भएको, छोराछोरी, पत्नी, बाबुआमा, दाजुभाइ र अफिसका साथीहरूसँग मनमुटाउ भएको, मनमा असन्तोष लागेको कुरा मिलाएर भनिदिने रहेछन्। मानसिक कमजोर र सिधा मान्छेले त पत्याइहाल्छन् नि। यो सब घुमाउरो गरी कमाउने खेल हो सर। निमबहादुरजीको मूल्याङ्कन अरू अर्थपूर्ण निस्क्यो। समस्याहरू सुन्ने, त्यसपछि झन् भयावह बनाएर बक्ने खेल रहेछ उनीहरूको। अभाव चर्काउँदै पेट फर्काउँदै गर्ने चाला रहेछ यिनीहरूको, मैले भने। डोल्पामा आधाभन्दा बढी मान्छे धामी धमिनी, तर न कसैको ज्यान सध्य न कसैको मन सङ्लो, थपेँ मैले। यिनीहरूलाई के छ र? आए अन्न र भेटी मारामार, गए अरूको जिउज्यान र घरबार, भोजकला बक्नुभयो। यहाँ त पढे गुनेका भनेकाहरू नै ठुला ठुला धामी कहलाएर बसेका छन्। अहिलेको एउटा धामी पनि ताचल क्याम्पसमा स्नातक पढ्दा पढ्दै देउता चढ्यो भनेर यता धामी बनेको हो। धामी धमिनी बनेपछि मिठो मसिनो खान पाइने, सबैलाई हप्काई दप्काई गरेर थालो दरिन पाइने, तन्न कमाउन पाइने, राज्यले प्रतिबन्ध नलगाएसम्म र शिक्षाले सबैमा चेतना नफैलिएसम्म झन् झन् बढ्छ धामी प्रथा। लोग्नेको आम्दानी नाताको खानदानी चलेको छ हजुर यतातिर। गहकिलो यथार्थ छ शोभाकरको। भेरी किनारमा ढुङ्गाहरू चिप्ला छन्। भेडाका तातीहरू गुरुरु गुरुरु ओहोर दोहोर गर्दा जमिन नै हिँडे झैँ लाग्छ। पाखामा चर्दै गरेकाहरू भ्याँ भ्याँ गरेर चिच्याउँदा एउटा नरमाइलो आवाजले डाँडाहरूलाई कोट्याइरहे झैँ लाग्छ। हामी हाम्रो क्वार्टरमा पुग्यौँ। वरिपरिका तीन छिमेकीहरू आँगनमा उभिनु भएको रहेछ। उहाँहरूसँग भयो भलाकुसारी। आज त सरहरू धमिनी भेट्न जानुभएछ, बजारभरि हल्ला छ। विश्वास लाग्यो सर? हामी विश्वास गर्न गएका होइनौँ। विश्वास गर्न पर्ने र नगर्न पर्ने के के कारण रहेछन् बुझ्न गएका। धामी धमिनीको आँखाबाट समाज हेर्न गएका। यो संसारमा देवता छैन। देवता छ भनेर देवताले सृष्टि गर्छ भने उसैले आफूले सृष्टि गरेको मान्छे बिगार्दै हिँड्दैन। धामी धमिनी समाजका टाठाबाठाले ओगटेको पदवी हो। समाजका कमजोर, गरिब, दुखी, असहाय, निर्बल मान्छेलाई दोष लगाएर उसको कमजोरीमा तरङ्ग ल्याएर हुँदै नभएका काल्पनिक बादलहरू उडाएर खाने खेल हो। डोल्पामा यति धेरै धामी झाँक्री छन्, तर यही जिल्लामा रोगी र पीडित बढी छन्। यो किन हटाउन नसकेका त यिनले? हामीले विश्वास होइन, प्रमाणको परीक्षण गर्नु पर्यो। प्रमाणबाट पुष्टि भएको कुरा पो विश्वास गर्ने हो। विश्वास त्यो बेलासम्म गर्ने हो जुन बेलासम्म प्रमाण टिकिरहन्छ। नयाँ प्रमाण भएपछि पुरानो विश्वासको जग धर्मराउँछ। तपाईँहरू शिक्षित हुनुहुन्छ। धामी झाँक्री होइन, खोज अनुसन्धान र विज्ञानको बाटो बढ्नु पर्यो कि कसो? छिमेकीसँग छलफल गरेँ मैले। उनीहरूले देउता, धामी भान्या, राक्षस, प्रेत, डङ्किनी, कप्टिनी हुन्छ भन्ने विश्वासमा नलाग्ने कुरामा धेरै पटक तर्क दिए। हामी आफ्नो कामतिर लाग्यौँ। दिनभर जिल्ला सरकारी वकिल कार्यालयको परीक्षण र निरीक्षण गऱ्यौँ। साँझ 8:30 बजेतिर निवास फर्क्यौँ। हाम्रो निवासको अघिल्तिर चौबाटोमा मान्छेको भिड रहेछ। दुई धामी भटभट्याउँदै रहेछन्। खा भन्दे खा खेलादे दुबन्नु दा नेडे हो चाबिल्ला छल्ल छकुना र अरू यस्तै यस्तै बोलेर। चौबाटोको बीचमा एक पुरुष र एक महिलाको माटाको मूर्ति राखिएको छ। त्यसको छेउमा एउटा रुखको हाँगामा कालो ध्वजा गाडिएको छ, बत्ती बालिएको छ। नजिकै एउटी 28-30 वर्षकी महिला टाउको समातेर बसेकी छिन्। छेउमा उही दिउँसो भेट हुने छिमेकी रहेछन्। उनी भन्न थाले, के गर्नु हजुर, 3 दिनदेखि बुहारीको टाउको दुखेर सहनै सकेन। अस्पताल लगेर औषधि खुवाएको सन्चो भएन। धेरै दिनदेखि बुहारीलाई सपनामा कप्टिनीले तर्साउँदी रहेछ। धामीलाई देखाएको, औषधि खुवाएर बिरामी निको हुँदैन, कप्टिनीलाई ठिक पार्नुपर्छ भने। ऊ त्यो दुई कप्टिनीको मूर्ति हो, त्यसलाई पुत्ला भनिन्छ। धामीले बुहारीको व्यथा त्यही कप्टिनीको पुत्लामा सारिदिन्छन् अनि ठिक भइहाल्छ। के हो कप्टिनी भनेको? मलाई खसखस लाग्यो। कप्टिनी डरलाग्दी हुन्छ हजुर। त्यसका आँखा कैला हुन्छन्, केस पुरै कैलो हुन्छ, खुट्टा चेप्टो हुन्छ, टाउकोका रौँहरू ठाडा ठाडा हुन्छन्, आँखाहरू ठुला ठुला हुन्छन्, अनुहार कालो हाँडीको पिँच जस्तो हुन्छ, स्वर ठुला ठुला हुन्छन्, डरलाग्दो आवाज निकाल्छ। त्यसका दाँतहरू ठुला ठुला र लामा हुन्छन्, नङ असाध्यै तिखा र लामा हुन्छन्, असाध्यै बलियो र अग्ली हुन्छ। त्यसले चाहिँ भने मान्छेलाई मारिदिन्छ। त्योसँग दुश्मनी थियो तपाईँको परिवारको? म हाँसेँ। देख्दै नदेखेकोसँग के को दुश्मनी हजुर? दुश्मनी नभई तपाईँको बुहारीको पछाडि कोही लाग्छ त? सपनामा नराम्रो देख्दैमा विपनामा त्यसै हुन्छ त? तपाईँ पढे लेखेको मान्छे, दिउँसो त यस्तोमा विश्वास गर्दिनँ भन्नुहुन्थ्यो, मैले भने। बाउबाजेदेखि मान्दै आएको कुरा हजुर। औषधि खुवाए पनि यति मन्छिएर के बिग्रियो र? लजालु हाँसो निकाल्नुभयो उहाँले। धामी बेसरी उफ्रियो, भन्यो, यो कप्टिनीको दारा भाँचिदिएँ, दुवै खुट्टा काटिदिएँ, हातहरू छिनालिदिएँ, दुवै आँखा झिरले फोरिदिएँ। अब यो नानीलाई सन्चो हुन्छ।
मेरो नजिकै जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर श्रीकान्त अग्रवाल पनि हुनुहुन्थ्यो। उहाँले नै औषधि दिनुभएको रहेछ 2 दिन अघि। उहाँले भन्नुभयो, औषधि हामी दिन्छौँ र रोग निको हुन्छ, जस धामी झाँक्रीले लिन्छन्। अघिल्तिर धामी, धमिनी, दाङ्ग्रे र देवताको विश्वासमा लट्ठ छन् मान्छेहरू। उनीहरूका लागि देवता त्यसरी नै फाइदामूलक भएको छ जसरी अफिमको अम्मलीलाई अफिम र रक्सीलाई रक्सीको चुस्की। त्यो भ्रान्तिपूर्ण जीवन दर्शन फेर्न नसक्नाले पछौटेपन बढिरहेछ। आर्थिक विषमता र अवैज्ञानिक कार्यशैलीले घोचिरहेछ। भेरी युगौँ युगदेखि बगिरहेछिन्। छालहरू छोडेर र तरङ्ग खोलेर बग्ने क्रम जारी छ। समाजका दुर्गन्धी किनारहरू भत्काएर नयाँ बाटो बनाउन सकेको छैन अझै भेरीले। 2074 साउन 31 मङ्गलबार, ठुलीभेरी नगरपालिका, दुनै।